मेरो दाइ अहिले हराएको 14 पुगेर 15 वर्ष लाग्यो। दाइको नाम दधिराम श्रेष्ठ हो। दाइ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ र म तपाईँलाई नम्बर दिन्छु, यो दुईवटा नम्बरमा मलाई कन्ट्याक्ट गरिदिनुहोस् र अरू तपाईँको छोरा बुढी छोराछोरीसँग नभेट्नुहोस्, तर मलाई चाहिँ जसरी हुन्छ म तपाईँको लागि रोएर हिँडेको छु, मलाई जसरी हुन्छ यो दुईवटा नम्बरमा कन्ट्याक्ट गरिदिनुहोस्। अब मैले सुने अनुसारले चाहिँ घरमा यसो बुढाबुढीको अलिकति झगडा परेको थियो अरे र अलिकति थाना चौकी पनि भएको थियो अरे भन्ने सुनेको थिएँ मैले। त्यो देख्ने चाहिँ त्यो देखिनँ मैले।
जस्तो श्रीमती छोराछोरीलाई त त्याग्नु भयो होइन, दाजुभाइसँग पनि सम्पर्क छैन?
दाजुभाइसँग सम्पर्क छैन, दाजुभाइ कोही मामली आफन्त कसैसँग पनि कन्ट्याक्ट छैन। एउटा छोरा छ, छोरीहरू छ। अब छोरीहरूले चाहिँ खोजौँ, बुवालाई खोजौँ, अब ल्याउँ, अब बुढेसकाल लाग्यो, अब गर्न सक्नुहुन्न, दुख बिराम हुन्छ, हामी खर्चहरू ठेल्छौँ यताउति भनेर छोराले भन्छ। अब उहाँ बजार बजारमा सब्जी दोकान गर्नुहुन्थ्यो। अब त्यहाँ एउटा केटी दाइसँग हिँड्थ्यो अरे। अब त्यो केटीसँग हिँड्यो भनेर चाहिँ भाउजूले झगडा गर्नुभएको अरे। अब त्यो केटी लगेको छ छैन त्यो पनि मलाई थाहा छैन। अब भाउजूलाई भन्दा चाहिँ त्यो केटी लिएर हिँडेको छ भन्नुहुन्छ। घरबाट बिहान 3 बजे राति उठेर निस्किनु भएको अरे। त्यहाँदेखि अहिलेसम्म कहाँ छ के छ मरो बाँचो त्यो थाहा छैन।
अलिकति मुडी खालको हुनुहुन्थ्यो कि क्या हो?
त्यस्तो एकदम माइन्ड पनि एकदम फ्रेस हो। त्यस्तो अब अलिकति माइन्ड खराब भन्नु त्यस्तो माइन्ड पनि थिएन। उहाँको उचाइ चाहिँ अब 6 फिट अलिक पुग्दैन, 5 फिट त्यस्तै 7-8 इन्ची होला उचाइ। अब गाउँ गोरो हुनुहुन्छ अलिकति, अब दारी जुङ्गा त अलिकति अलिकति फुले, पहिला पनि फुलेकै थियो।
कारोबार बिगारेर व्यक्ति सम्पर्कविहीन रहेको सूचना। झापा मेचीनगर 13 निवासी राजकुमार गजमेर विगत लामो समयदेखि कारोबार बिगारेर सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9807919586, 9823107732। दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, विगत 15 वर्षदेखि आफ्नो दाई हराएको भन्दै एकजना दाई आउनुभएको छ हामीलाई भेट्नको लागि र उहाँको दाईको खोजीको लागि आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाई, नमस्कार।
हजुर नमस्कार, मेरो उदयमान श्रेष्ठ हो।
हजुरको परिचय दिनुहोस् न।
मेरो दाइ अहिले हराएको 14 पुगेर 15 वर्ष लाग्यो। दाइको नाम दधिराम श्रेष्ठ हो। अब अहिले उहाँले अर्को ठाउँमा गएर नाम चेन्ज गर्नुभएको छ भने चाहिँ मलाई थाहा भएन। उहाँको नागरिकताको नाम चाहिँ दधिराम श्रेष्ठ हो। र दाइ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ र म तपाईँलाई नम्बर दिन्छु, यो दुईवटा नम्बरमा मलाई कन्ट्याक्ट गरिदिनुहोस् र अरू तपाईँको छोरा बुढी छोराछोरीसँग नभेट्नुहोस्, तर मलाई चाहिँ जसरी हुन्छ म तपाईँको लागि रोएर हिँडेको छु, मलाई जसरी हुन्छ यो दुईवटा नम्बरमा कन्ट्याक्ट गरिदिनुहोस् भनेर म दाइसँग विनम्र अनुरोध गर्छु।
घर चाहिँ कहाँ हो?
घर चाहिँ मेरो यहीँ उर्लाबारी हो, दाइको पनि उर्लाबारी नै हो।
जस्तो तपाईँले श्रीमती र छोरालाई नभेट्नुहोस्, बरु मलाई सम्पर्क गर्नुहोस् भन्नुभयो, यो परिवारसँग चाहिँ हुन्छ नि अलिकति झगडा परेर उहाँ जानुभएको हो,
उहाँ चाहिँ अलिकति घरमा दाइ भाउजूको सानोतिनो झगडा परेर घर छोडेर हिँड्नु भएको हो।
त्यही कारणले तपाईँले अहिले अब बरु मलाई सम्पर्क गर्नुहोस्, परिवारलाई परेन भन्ने कुरो।
त्यही कारणले गर्नुहोस् परेन। हजुर, परिवारसँग सम्पर्क नगर्नुहोस्, मसँग सम्पर्क गरेर तपाईँ आउनु नै परेन, सिर्फ मलाई फोनमा मात्रै कन्ट्याक्ट गर्दा पनि पुग्छ।
के कारणले गर्दाखेरि त्यति ठुलो झगडा पर्यो अथवा भनौँ त्यो स्थिति पर्यो कि अब परिवारै छोडेर जानुपर्ने?
अब यो चाहिँ म पनि अलिकति बाहिरै बस्छु, काठमाडौँतिर बस्छु, मलाई पनि अब के विषयमा यो पनि थाहा भएन। अब मैले सुने अनुसारले चाहिँ घरमा यसो बुढाबुढीको अलिकति झगडा परेको थियो अरे र अलिकति थाना चौकी पनि भएको थियो अरे भन्ने सुनेको थिएँ मैले। त्यो देख्ने चाहिँ त्यो देखिनँ मैले। र त्यतिको न्युमा उहाँ घर छोडेर हिँड्नु भएको हो।
अनि आज 14-15 वर्ष बित्दा पनि सम्पर्क छैन।
पनि सम्पर्क छैन,
जस्तो श्रीमती छोराछोरीलाई त त्याग्नु भयो होइन, दाजुभाइसँग पनि सम्पर्क छैन,
दाजुभाइसँग सम्पर्क छैन, दाजुभाइ कोही मामली आफन्त कसैसँग पनि कन्ट्याक्ट छैन।
अनि उहाँको परिवारले के भन्नुहुन्छ?
उहाँको परिवारले चाहिँ अब उसको एउटा छोरा छ, छोरीहरू छ। अब छोरीहरूले चाहिँ खोजौँ, बुवालाई खोजौँ, अब ल्याउँ, अब बुढेसकाल लाग्यो, अब गर्न सक्नुहुन्न, दुख बिराम हुन्छ, हामी खर्चहरू ठेल्छौँ यताउति भनेर छोराले भन्छ। अब भाउजूले चाहिँ अब घरमा नल्याउने, अब यत्रो वर्ष त छुटेर गयो, बाहिरै बसोस् भन्ने खालको भाउजूले कुरा गर्नुहुन्छ।
भनेको खोज्दै नखोज्ने भाउजू,
खोज्दै नखोज्ने भाउजू। त्यसले गर्दाखेरि म
के कारणले रहेछ त भाउजूले चाहिँ खोज्दैन भन्नु?
अब यो चाहिँ मैले पनि कारण चाहिँ मैले पनि बुझ्न सकेको छुइनँ। अब मैले बुझेको चाहिँ त्यही हो, अब अलिकति घरमा सानोतिनो बुढाबुढीको झगडा भएको भन्ने सुनेको छु।
परिवारले खोजेन, तपाईँ आएर खोज्दै हुनुहुन्छ।
खोजेन। अब म आएर मेरो दाइलाई चाहिँ अब कन्ट्याक्टमा आइदियोस्, मलाई फोन गरिदियोस् भन्न चाहन्छु।
यो सामान्य झगडा परेरै दाई त्यसरी सम्पर्कविहीन हुनुभएको त जहाँसम्म होइन होला, तपाईँले जसरी भन्दै हुनुहुन्छ होइन, सामान्य झगडा त जसको परिवारमा पनि पर्छ, त्यो झगडा पऱ्यो भनेरै छोडेर गएको चाहिँ अलि होइन होला, तपाईँले बुझ्नुभएको छैन कि बा
अब मैले बुझेको चाहिँ त्यति नै हो, सामान्य झगडै हो, अलिकति कुटाकुट दाजु भाउजूमा भएको थियो अरे, त्यति नै हो।
के विषय भन्ने थाहा छैन।
विषय त्यो पनि थाहा छैन।
त्यस पछाडि उहाँ के घर छोडेर
त्यो विषय चाहिँ एउटा अलिकति मैले बोल्न छुटेँ। अब उहाँ बजार बजारमा सब्जी दोकान गर्नुहुन्थ्यो। अब त्यहाँ एउटा केटी दाइसँग हिँड्थ्यो अरे। अब त्यो केटीसँग हिँड्यो भनेर चाहिँ भाउजूले झगडा गर्नुभएको अरे। अब त्यो केटी लगेको छ छैन त्यो पनि मलाई थाहा छैन। अब भाउजूलाई भन्दा चाहिँ त्यो केटी लिएर हिँडेको छ भन्नुहुन्छ। अब त्यो चाहिँ मलाई थाहा भएन,
तपाईँहरूलाई चाहिँ शङ्का छैन त्यस्तो?
त्यसमा शङ्का छैन। त्यसमा हामीले बुझ्दा पनि त्यो केटी चाहिँ अहिले पोखरामा अर्कै केटासँग बसेको छ अरे। त्यो जुन भाउजूले शङ्का गरेको केटी चाहिँ अर्कै केटासँग पोखरामा बसेको छ अरे।
अनि परिवारलाई खोजौँ भन्दा चाहिँ नखोजौँ भन्नुहुन्छ?
अब भाउजूले चाहिँ नखोजौँ भन्छ। अब मैले चाहिँ अब दाइको अलिकति माया लागेर मैले चाहिँ खोज्ने प्रयास गरेँ। हो,
जस्तो हराउँदाखेरि चाहिँ के भनेर कहाँ जान्छु भनेर हिँड्नुभएको रहेछ?
यो भन्नु भएन। उहाँ घरबाट बिहान 3 बजे राति उठेर निस्किनु भएको अरे। त्यहाँदेखि अहिलेसम्म कहाँ छ के छ मरो बाँचो त्यो थाहा छैन।
तपाईँहरूको जस्तो बुवा आमा हुनुहुन्थ्यो हुनुहुन्थेन हराउँदा?
बुवा आमा हुन्न थियो, बुवा आमा हुन्न थियो। बुवाको काम गर्दा हामी चार भाइ दाजु सँगै बसेर काम गरे हो। बुवा खसेको फागुनमा, ऊ जेठमा हिँडेको
परिवारको सम्पर्कमा छैन, कहाँ छ के छ मरो बाँचो केही थाहा छैन।
छैन, केही थाहा छैन।
आज 14-15 वर्ष भइसक्यो।
15 वर्ष लाग्यो।
के अलिकति मुडी खालको हुनुहुन्थ्यो कि क्या हो?
त्यस्तो एकदम माइन्ड पनि एकदम फ्रेस हो। त्यस्तो अब अलिकति माइन्ड खराब भन्नु त्यस्तो माइन्ड पनि थिएन, माइन्ड एकदम फ्रेसै हो, त्यस्तो केही पनि थिएन।
ठिक छ, अब तपाईँको दाईले होइन काहीँ कतैबाट यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई चाहिँ अब जसरी हुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ मसँग कन्ट्याक्टमा आइदिनुहोस्। अरू तपाईँको परिवारसँग नआए पनि मसँग, म तपाईँको कान्छो भाइ हो, म उदयमान श्रेष्ठसँग कन्ट्याक्टमा आइदिनुहोस्, यही भन्न चाहन्छु।
जस्तो उहाँलाई कसैले देख्नेले होइन उहाँको उचाइ कस्तो छ होइन, कस्तो अनुहारको हुनुहुन्छ,
देख्नेले पनि उचाइ उहाँको उचाइ चाहिँ अब 6 फिट अलिक पुग्दैन, 5 फिट त्यस्तै 7-8 इन्ची होला उचाइ। अब गाउँ गोरु हुनुहुन्छ अलिकति, अब दारी जुङ्गा त अलिकति अलिकति फुले, पहिला पनि फुलेकै थियो, अलिकति फुलेकै होला।
मान्छेहरूसँग अलिकति बोल्ने घुलमिल हुने त्यस्तो के थियो?
त्यस्तो घुल मान्छेसँग जोसँग राम्रो व्यवहार गरेर हिँड्ने हो, कोहीसँग झगडा यताउति गरेर हिँड्ने मान्छे होइन।
बोलाइलो खालको होइन?
बोलाइलो खालको, गाउँ गोरु हुनुहुन्छ, अग्लो हुनुहुन्छ, 6 फिट अलिक पुग्नुहुन्न होला।
पक्कै पनि दर्शकवृन्द, हामीले आज उहाँको दाई जो विगत 14 वर्षदेखि सम्पर्कविहीन हुनुभएको छ उहाँको खोजीको लागि भनेर यो फोटो राखेका छौँ, यो कुराकानी राखेका छौँ। काहीँ कतै कसैले देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला र जो कोहीले हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र बुवा जो हराउनु भएको छ तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने कृपया एकचोटि सम्पर्कमा आइदिनु होला। स्क्रिनमा हाम्रो नम्बर रहेको छ 9817353316। यो नम्बरमा फोन गरेर पनि तपाईँको बारेमा जानकारी गराइदिनु होला। तपाईँको परिवार तपाईँलाई खोज्नको लागि आउनेछ, तपाईँलाई लिनको लागि आउनेछ, तपाईँ जुनसुकै स्थितिमा भए पनि सम्पर्कमा आइदिनु होला भन्ने तपाईँको भाइको अनुरोध रहेको छ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।